हेलो एभ्रिवान, आजको भिडियोमा हामी एनइबी कम्प्युटर अपरेटरको सेकेन्ड मोडल सेट लिएर आइसकेका छौँ। योभन्दा पहिला हामीले अस्ति भर्खरै फर्स्ट मोडल सेट पब्लिस गरेका छौँ। यदि त्यो चाहिँ भिडियो हेर्नुभएको छैन भने त्यसको भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिएको छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। र यो सेकेन्ड सेट रहेको छ र एनइबीको कम्प्युटर अपरेटरको इक्जाम मिति चाहिँ 2082 6 महिना 3 गते है, 6 महिना 3 गते दिउँसो रहेको छ। र यो सेटमा हामी कम्प्लिटली सिलेबसमा रहेर यो सेट लिएर आएका छौँ। So let's start the video. आजको पहिलो प्रश्न छ, which component directly interacts with the system hardware to manage resource and communication with software भन्छ। कुन कम्पोनेन्टले डाइरेक्टली हार्डवेयरहरूलाई म्यानेज गर्ने र सफ्टवेयरहरूलाई कम्युनिकेट गर्न हेल्प गर्छ भन्छ। Compiler, operating system, device driver या एप्लिकेसन सफ्टवेयर। कसले गर्छ? अपरेटिङ सिस्टमले गर्छ। हार्डवेयरहरूलाई म्यानेज गर्ने र सफ्टवेयरहरूलाई कम्युनिकेट गराउने काम अपरेटिङ सिस्टमले गर्छ है। Which of the following is a volatile memory भन्छ। कुन चाहिँ भोलाटाइल मेमोरी हो भनेको छ? Hard disk, ROM, flash drive या ऱ्याम। र भोलाटाइल मेमोरी भनेको ऱ्याम हो। र भोलाटाइल भनेको कम्प्युटर अफ हुने बेला त्यसमा भएको डेटा डिलिट हुन्छ भने भोलाटाइल हो, डेटा डिलिट हुँदैन भने नन भोलाटाइल हो है। The binary number 101101 is equivalent to which decimal number भन्छ। बाइनरीमा 101101 भनेको कति हो भनेको छ? 44, 45, 53 या 59। र यो कसरी फाइन्ड आउट गर्ने भने म यहाँ देखाउँछु है। त्यसको लागि पहिला यो नम्बरलाई लेखौँ, कति छ? 1011 त्यसपछि 01 भनेको छ है। त्यो नम्बरलाई कसरी गर्ने भने एउटा टेक्निक हो है। तपाईँले बाइनरीको डेसिमल इक्विभ्यालेन्ट थाहा पाउनलाई टूको पावर इन्क्रिज गर्ने कि टूको पावर 0, त्यसै गरी टूको पावर 1 अनि टूको पावर 2 गर्ने। टूको पावर 2 गरिसकेपछि टूको पावर 3, एउटा डिजिटमा एउटा एउटा गर्दै जाने पछाडिबाट आएर है। टूको पावर 4 अनि टूको पावर 5। अब मलाई भन्ने यो टूको पावर 5 भनेको कति हो? 32 हो है। टूको पावर 4को ठाउँमा 0 छ, जुन ठाउँमा 1 छ त्यसको भ्यालुलाई एड गर्ने है, जुन ठाउँमा 0 छ त्यसको भ्यालुलाई छोडिदिने है। यो टूको पावर 0मा 4 के अरे टूको पावर 4मा 0 छ त्यो पर्दैन। टूको पावर 3 भने 8 हो, त्यसमा 1 रहेको छ भने यो भ्यालुलाई जोड्ने पछि एक आपसमा। टूको पावर 3 भने 8 हो, कसरी? 2 इन्टु 2 इन्टु 2 भने 3 चोटि होइन। टूको पावर 2 भने 4 हो, यसमा तलपट्टि 1 छ त्यही भएर लेख्यौँ माथि। त्यसपछि टूको पावर 1 भनेको छ, त्यसको ठाउँमा 0 छ भने त्यो भ्यालु हामीलाई पर्दैन है, 0 भएको भ्यालु छोडिदिने। अनि टूको पावर 0 भनेको कुनै पनि डिजिटको पावरमा 0 छ भने त्यसको भ्यालु जहिले पनि 1 हुन्छ है। म्याथमा त्यो रुल हो, डिजिटको पावरमा 0 छ भने भ्यालु 1 हुन्छ र तलपट्टि पनि 1 नम्बर छ त्यही भएर भ्यालु लेख्ने। अब के गर्ने भने माथि आएको सबै भ्यालु जोड्ने, 32, 8, 4 र 1 जोड्ने, कति आउँछ त्यो नै आन्सर हो। कति आउँछ? 45 आउँछ। 32मा 8 जोडेपछि 40, 44 अनि 1 जोड्यो भने 45 र करेक्ट आन्सर हो 45 है। Which logic gates gives a high output 1 only when both inputs are different? दुईटै इनपुटहरू फरक भएको बेला एउटा 0 र अर्को 1 छ भने त्यसको भ्यालु 1 कुन गेटमा आउँछ भन्छ, कुन गेटले दिन्छ? एन्ड, न्यान्ड, एक्सअर, नर है। कसले दिन्छ? एक्सअर। एक्सअर भनेको जस्ट अर्को अपोजिट। अर कस्तो थियो भने एउटा पनि पोजिटिभ छ भने या दुइटै सेम छ भने, दुइटै सेम छ भने जेनरली एउटा थियो होइन। अरमा, अर भने एडिसन टाइपको है, एउटा पनि पोजिटिभ छ भने पोजिटिभ आउने गर्थ्यो, तर एउटा पोजिटिभ एउटा नेगेटिभ भए पनि यसमा के आउँछ? पोजिटिभ आउँछ है। What is the function of ALU in CPU भन्छ। सिपियुमा एएलयुको काम के हुन्छ? Control all operation, store data, perform arithmetic and logical operation, display output भन्छ। र एएलयुको काम भनेको perform arithmetic and logical operation, arithmetic र लजिकल अपरेसन पर्फर्म गर्ने। त्यसै गरी बायोस स्ट्यान्ड फर भन्छ। बायोस भनेको बायोस स्टोर होइन है, सरी, बायोस कता स्टोर हुन्छ? ऱ्याम, रोम, क्यास या हार्ड डिस्क। र बायोस भनेको बेसिक इनपुट आउटपुट सिस्टम भन्छ। यसको काम भनेको अपरेटिङ सिस्टमहरूलाई लोडिङ गराउने है। यो चाहिँ हाम्रो रोममा स्टोर भएको हुन्छ। Which number system is usually used computers internally भन्छ। कम्प्युटरले इन्टर्नली काम गर्ने बेलामा कुन नम्बर सिस्टम युज गर्छन् भन्छ। अक्टल, बाइनरी, डेसिमल या हेक्साडेसिमल। र कम्प्युटरले युज गर्ने नम्बर सिस्टम भनेको बाइनरी नम्बर सिस्टम हो है। त्यसै गरी छ, what is the primary function of a compiler भन्छ। कम्पाइलरको प्राइमरी फङ्सन के हो भन्छ। Translate high level language to machine code, scan document, store data या एक्जिक्युट इन्स्ट्रक्सन डाइरेक्टली भन्छ। र कम्पाइलरको काम भनेको हाई लेभल ल्याङ्ग्वेजहरूलाई, हाई लेभलमा लेखिएको कोडहरूलाई मेसिन कोड यानि कि बाइनरीमा कन्भर्ट गर्छ है। Which unit of CPU coordinate all activities of computer भन्छ। सिपियुको कुन युनिटले सबै एक्टिभिटीहरूलाई, कम्प्युटरको सबै एक्टिभिटीलाई कोअर्डिनेट गर्छ, कोअर्डिनेट या कन्ट्रोल गर्छ? एएलयु, सियु, रजिस्टर या एचडिडी। कसले गर्छ?
CU ले गर्छ। कन्ट्रोल युनिटको काम हो है कोअर्डिनेट र कन्ट्रोल गर्ने। नम्बर 10 मा छ what is the full form of ASCII भन्छ। ASCII को फुल फर्म के हुन्छ? Automated system for communication and information integration, advanced serial communication interface भनेको छ, American standard code for information interchange yeah none of above भन्छ। र ASCII भनेको American standard code for information interchange हुन्छ है। त्यसै गरी छ which of the following is not an input device भन्छ। कुन चाहिँ इनपुट डिभाइस होइन? स्क्यानर, किबोर्ड, प्लटर या माउस। कुन होइन? प्लटर होइन, त्यो चाहिँ आउटपुट डिभाइस हो है। Which port typically use to connect printer भन्छ। प्रिन्टरलाई कनेक्ट गर्न कुन पोर्ट युज हुन्छ भन्छ। COM, CS2, USB या VGA। जसमा आजभोलिको लेटेस्ट यो डिभाइसहरूमा कम्प्युटरमा चाहिँ युएसबीबाट प्रिन्टर कनेक्ट हुन्छन् है। युएसबीबाट प्रिन्टर कनेक्ट हुन्छन्। आजभोलिको लेटेस्ट कम्प्युटरहरूमा प्रिन्टर कनेक्ट गर्ने पोर्ट भनेको कम्प्युटरमा युएसबी पोर्ट हुन्छ है। The decimal equivalent of hexadecimal 1F भन्छ। 1F भनेको कति हो भन्छ डेसिमलमा? 15, 30, 33 या 31 भनेको छ। हेक्साडेसिमलमा 1F भनेको 31 हो। त्यो कसरी हुन्छ भने यो 1लाई हामीले एउटा टेक्निक आउँछ हामीलाई, हेक्साडेसिमलबाट डेसिमल कन्भर्ट गर्ने भनेको इच डिजिटलाई 16 ले मल्टिप्लाई गर्ने हो कि 1 भने 1लाई पनि 16 ले मल्टिप्लाई गर्ने, पावर बढाउने। अनि त्यसपछि एफलाई पनि, एफ भनेको 15 हो, 15लाई पनि 16 ले मल्टिप्लाई गर्ने, पावर बढाउने। लास्टमा 15 र 16 जोड्यो भने 31 आउँछ है। Which memory is used to store frequently used instruction to speed up process भन्छ। कुन मेमोरीले फ्रिक्वेन्टली युज्ड इन्फर्मेसनहरूलाई स्टोर गर्छ जसले चाहिँ प्रोसेसको स्पिड बढाउन हेल्प गर्छ? ऱ्याम, हार्ड डिस्क, फ्ल्यास या क्यास। कसले स्टोर गर्छ? क्यास मेमोरीले स्टोर गर्छ है। नेक्स्टमा रहेको छ which of the following SQL command is used to extract data from database. डेटाबेसबाट डेटाहरूलाई extract गर्ने भने फाइन्ड गर्ने एसक्युएल कमान्ड कुन हो भनेको छ? इन्सर्ट, सिलेक्ट, अपडेट या क्रिएट। र एक्सट्र्याक्ट गर्ने काम चाहिँ सिलेक्टले गर्छ है। In MS Excel, what will be the result of the formula if A1 greater than 100, high or low if A1 is 80? A1 80 छ भने एक्सेलमा if A1 greater than 100 high comma low गरेका छौँ भने त्यसको आउटपुट के आउला? लो, हाई, इरर या 80। त्यसको आउटपुट आउँछ लो। किन हामीले के भनेका छौँ भने if A1 greater than 100 भनेर माथि हामीले यो फर्स्ट स्टेप हाई भनेको किन हो भने त्यो कन्डिसन म्याच भयो भने हाई, भएन भने लो भन्ने सेन्स हो त्यो है, त्यो चाहिँ लो आउँछ। What is the purpose of form element in HTML भन्छ। HTML मा फर्म ट्यागको काम के हुन्छ भन्छ। To style the page, to collect the user input, to create animation, to define page structure. र HTML मा फर्मको काम के हो भने युजरबाट इनपुट कलेक्ट गर्ने काम हुन्छ फर्मको है। त्यसै गरी in PowerPoint which feature allows a slide to appear gradually or in a fancy way during presentation. प्रेजेन्टेसनमा एउटा स्लाइड सकिएपछि अर्को स्लाइड चाहिँ फेन्सी वेमा भनेको एनिमेसनको वेमा आउनुलाई के भन्छ? Transition, slide master, slide sorter या थिम। र त्यसलाई हामी भन्छौँ ट्रान्जिसन भन्छौँ है। Which function in Excel returns the current date and time? Current date अहिलेको डेट र टाइम दिने फङ्सन कुन हो? Now, date, today या टाइम। र एक्सेलमा करेन्ट डेट दिने काम कसले गर्छ? नाउले गर्छ। डेट र टाइम है दुइटै, डेट र टाइम दुइटै दिने हो भने नाउले गर्छ। Which command is used to remove a record from table in SQL? SQL मा टेबलबाट रेकर्ड एउटा रो हटाउनु पर्यो भने सिलेक्ट, डिलिट, रिमुभ, इरेज या ड्रप के युज गर्छौँ? डिलिट भन्ने के युज गर्छौँ है, डिलिट भन्ने के कमान्ड युज गर्छौँ। त्यसै गरी छ in Word what is the function of track changes? वर्डमा track चेन्जेसको काम के हुन्छ भन्छ। Format text, accept comments, create new document, monitor editing changes भन्छ। र ट्र्याक चेन्जेसको काम के हो भने मोनिटर एडिटिङ चेन्जेस, के के चेन्ज गऱ्यौँ तिनीहरूलाई मोनिटरिङ गर्ने काम कसले गर्छ? ट्र्याक चेन्जले गर्छ। Which chart type in Excel is best used to show propositions भन्छ। प्रोपोजिसनहरूलाई देखाउन एक्सेलमा कुन चार्ट चाहिँ बेस्ट हुन्छ भनेको छ। Line chart, column chart, pie chart या बार चार्ट। र प्रोपोजिसन देखाउनु पर्यो भने त्यसको लागि बेस्ट हुने भनेको पाइ चार्ट भनेको कति एमाउन्ट कुन सेक्सनले, कति कुन सेक्सनले भनेर छुट्याउन मिल्छ यसमा चाहिँ, त्यो भएर पाइ चार्ट बेस्ट हुन्छ है। Which HTML tag is used to insert an image? Image and insert गर्ने ट्याग कुन हो भन्छ HTML मा। यो हामीलाई थाहा छ, म्याक्सिमम थाहा छ, पिक्चर, IMG, SRC या इमेज। र इमेजलाई इन्सर्ट गर्ने काम भनेको IMG ले गर्छ है। Which Excel function is used to count only numeric values in range भन्छ। कुन एक्सेल फङ्सनले न्युमेरिक भ्यालुहरूलाई रेन्जमा भएको न्युमेरिक भ्यालुलाई मात्रै काउन्ट गर्छ। कसले गर्छ? Count if, count a, sum या काउन्ट। कसले गर्छ? काउन्टले गर्छ, काउन्ट भन्ने फङ्सनले गर्छ है। In SQL the command to remove all records from table but kept in structure is dot dot भन्छ। भनेको एसक्युएल कमान्ड जसले सब टेबलको सबै रेकर्डलाई डिलिट गर्छ, सबै रेकर्डलाई डिलिट गर्छ र स्ट्रक्चरमा राख्छ, त्यसलाई डिलिट, ड्रप, ट्रन्केट या क्लियर। कसले राख्छ? ट्रन्केट है। TRUNCATE गर्यो भने, ट्रन्केट गर्यो भने त्यसले के गर्छ भने सबै रेकर्डलाई त रिमुभ गर्छ र तर टेबललाई स्ट्रक्चर वेमा नै राख्छ। Which of the following is a valid hyperlink tag in HTML भन्छ। HTML मा कुन चाहिँ भ्यालिड हाइपरलिङ्क ट्याग हो भन्छ। र HTML मा हाइपरलिङ्कको लागि ए भन्ने ट्याग हुनुहुन्छ, एङ्कर है, ए हाइपरलिङ्क भन्ने हुँदैन, ए भन्ने हुन्छ एङ्कर। एचरेफ भनेको हाइपरलिङ्क रिफरेन्स भन्ने हो र त्योभित्र युआरएल लाग्छ अप्सन बीमा। थर्डमा छ युआरएल अनि फोरमा लिङ्क भनेको छ र जसमा करेक्ट अप्सन भनेको option B a href. Href भनेको हाइपरलिङ्क रेफरेन्स, युआरएल भनेको डबल कोटमा युआरएल राख्ने, लिङ्क राख्ने है। Which of the following is not a function in an operating system भन्छ। कुन चाहिँ अपरेटिङ सिस्टमको फङ्सन होइन भन्छ। Compiling code, file management, memory management, device management को काम गर्दैन, कोडलाई कम्पाइल गर्दैन, अरू सबै काम अपरेटिङ सिस्टमले गर्छ है। What does the function VLOOKUP 101, A to B10 do false do in Excel भन्छ। एक्सेलमा माथि दिएको VLOOKUP 101, A to 10 A to B10, B false भन्नेले के गर्छ भनेको छ। Find 101 in column A and returns corresponding value from B. 101 भन्ने कोलम फाइन्ड, कोलम एमा 101 फाइन्ड गरेर त्यसकै बी कोलममा भएको डाटालाई रिटर्न गर्ने। Looks vertically for value 101 in column B. Column बीमा भर्टिकल भ्यालु 101 सर्च गर्ने। Return true if 101 is found. 101 भेट्यो भने ट्रु रिजल्ट प्रोभाइड गर्ने या search is 101 in second column and return match भन्छ। सेकेन्ड कोलममा 101 सर्च गरेर रिजल्टलाई डिस्प्ले गर्ने र कलेक्ट भनेको कोलम एमा 101 फाइन्ड गर्ने र सेम कोलम बीमा भएको त्यसकै करेस्पोन्डिङ भ्यालु, सिमिलर भ्यालुलाई रिटर्न गर्ने काम गर्छ भीलुकअपले है। In Word what does the header section allows you to do भन्छ। वर्डमा हेडर सेक्सनले के गर्न हेल्प गर्छ? Write on the bottom of the page, बटममा लेख्न, add footnote, insert watermark or add repeating text or page number at the top भन्छ। भनेको पेज नम्बर, पेजको टपमा है, सबै पेजको टपमा पेज नम्बर या कुनै टेक्स्ट लेख्न हेल्प गर्छ। करेक्ट अप्सन पनि त्यही हो है। रिपिटिङ पेज टेक्स्ट भनेको रिपिट गर्ने, सबै पेजमा रिपिट भएर पेज नम्बरहरू या टेक्स्टहरूलाई राख्ने काम गर्छ टप साइडमा हेडरले। Which view in PowerPoint shows all slide in miniature view भन्छ। मिनिएचर भ्यू भनेको स्मल फर्ममा कुन भ्यूले पावर पोइन्टमा स्लाइडहरूलाई सो गर्छ? Normal view, reading view, slide sorter view, slide show view. कसले गर्छ? स्लाइड सर्टर भ्यूले गर्छ त्यो कुराहरू है। स्लाइड सर्टर भ्यूले मिनिएचर फर्ममा स्लाइडहरूलाई देखाउने काम गर्छ। What shortcut in Word aligns text to the center भन्छ। वर्डमा टेक्स्ट सेन्टर गर्नु पर्यो भने कुन सर्टकट युज गर्ने? Control C, control L, control M या कन्ट्रोल ई। र सेन्टर गर्नु पर्यो भने हामी युज गर्छौँ control plus E shortcut use गर्छौँ है, जसको काम भने सेन्टर गर्ने। त्यसै गरी 32मा छ in Word which feature automatically corrects spelling error as you type भन्छ। हामीले टाइप गरेको स्पेलिङ इररलाई अटोमेटिकली करेक्ट गर्ने फिचर कुन हो भन्छ। फिचर कुन हो? Spell check, format painter, grammar check या अटो करेक्ट। र अटोमेटिकली करेक्ट गर्ने भनेको अटो करेक्टले गर्छ है। त्यसै गरी छ which of the following is use to define data structure in SQL भन्छ। एसक्युएलमा डेटा स्ट्रक्चरहरूलाई डिफाइन गर्ने काम कसले गर्छ? डिएमएल, डिडिएल, डिसिएल या डिटिसिएल है। कसले गर्छ? डिडिएल भनेको डेटा डेफिनेसन ल्याङ्ग्वेज भन्छौँ, जसले चाहिँ डेटा स्ट्रक्चरहरूलाई डिफाइन गर्छ है। The shortcut key control plus shift plus greater in Word is use for dot भन्छ। वर्डमा कन्ट्रोल सिफ्ट र ग्रेटर साइन के को लागि युज हुन्छ? Decrease font size, font size घटाउन, increase font size, bold text या अन्डरलाइन टेक्स्ट। के को लागि युज हुन्छ? इन्क्रिज फन्ट साइज है, फन्ट साइजलाई इन्क्रिज गर्न युज हुन्छ। त्यसै गरी छ the Excel function round 23.786, 1 returns dot भन्छ। राउन्ड 23.786, 1 गरिरहेको छ भने के काम गर्छ? 23.7 आउँछ कि 23.78 आउँछ या 23.8 या 24 के आउँछ? 23.8 आउँछ। कसरी आउँछ 23.8 भनेपछि पछाडि भ्यालु हेर्ने बेला वान स्टेप राउन्ड गर्ने भने एउटा पछाडिको यो 23.786 को पछाडि 1 राख्नु भनेको पोइन्टभन्दा पछाडि एउटा मात्रै भ्यालु राख्ने भनेको पछाडिपट्टि 7 8 छ, 7 भन्दा ठुलो हो भने त 8 भनेको यदि 5 भन्दा बढी छ भने 1ले इन्क्रिज हुन्छ कि खासमा राउन्ड अपको टेक्निक। 5 भन्दा ठुलो डिजिट छ भने एउटा बढेर लेखिन्छ, 5 भन्दा सानो छ भने सेम लेखिन्छ। 7 को पछाडि 8 छ भने 5 भन्दा ठुलो हो, त्यही भएर पोइन्टभन्दा पछाडि 8 भयो, 7 को ठाउँमा एउटाले इन्क्रिज भएर 8 भयो है। In Excel what does the function len edubyte returns भन्छ। लेन लेखेर ब्राकेटमा EDUBYT लेख्यो भने, हाम्रो च्यानल नेम राख्यो भने के आउँछ त्यसको आउटपुट चाहिँ 6, 7, 8 या 5। र लेनको काम के हो भने त्यो डबल कोटेसनमा जे जे ब्राकेटभित्र राखेको कन्टेन्ट छ त्यसको लेन्थ कति छ काउन्ट गर्छ। कति छ एडुबाइट भने कति वर्ड कति लेटर छन् 7वटा, आउटपुट के आउँछ 7 आउँछ है। Which key combination in Word insert page break भन्छ। वर्डमा कुन कीले पेज ब्रेक गर्न हेल्प गर्छ? Control enter, shift enter, control shift या कन्ट्रोल इन्टर। वर्डमा पेज ब्रेक गर्न हेल्प गर्ने की भनेको कन्ट्रोल इन्टर हो है। कन्ट्रोल इन्टरले पेज ब्रेक गर्न हेल्प गर्छ। In PowerPoint the slide master is use to dot dot भन्छ। पावर पोइन्टमा स्लाइड मास्टरको काम के हो? Preview slides, add notes, add animation, create uniform formatting across slide भनेको स्लाइडभित्र पनि युनिफर्म भनेको युनिक फर्मेटिङ गर्ने र त्यो चाहिँ स्लाइड मास्टरकै काम हो। सबै स्लाइडमा युनिक फर्मेटिङ गर्ने काम स्लाइड मास्टरको हुन्छ है। In Word which tab contains option like margins, orientation and size भन्छ। वर्डमा कुन ट्याबभित्र मार्जिन, ओरिएन्टेसन र साइजहरू राखिएको हुन्छ? होम, इन्सर्ट, पेज लेआउट या रिभ्यू कुनमा राखिएको हुन्छ? पेज लेआउटमा राखिएको हुन्छ है। त्यसै गरी which Excel function is use to retrieve the current system date भन्छ। कुन एक्सेल फङ्सनले करेन्ट सिस्टम डेट, अघि डेट एन्ड टाइम भनेको थियो है, अब डेट मात्रै भनेको छ, डेट मात्रै रिटर्न गर्छ आजको डेट। कसले गर्छ? टाइम, टुडे, now, date. कसले गर्छ? टुडे। टुडे गऱ्यो भने करेन्ट डेट आउँछ, नाउ गऱ्यो भने डेट र टाइम दुइटै आउँछ कि अहिलेको चाहिँ है। Which part of database store actual data? डेटाबेसको कुन पार्टले एक्चुअल डाटा स्टोर गर्छ? फर्म, क्वारी, रिपोर्ट, टेबल। र एक्चुअल डाटा स्टोर हुने भने टेबलभित्र हो। कहाँ हुन्छ? टेबलभित्र हुन्छ है। What is the result of formula mod 17, 5 in Excel? एक्सेलमा मोड 17, 5 भन्ने फर्मुला राख्यो भने के रिजल्ट आउँछ? 3, 2, 5, 12। र मोडको काम भने रिमाइन्डर क्यालकुलेट गर्ने, 17लाई 5ले डिभाइड गर्ने र जति रिमाइन्डर आउँछ त्यो, र रिमाइन्डर आउँछ 2, किनकि 5 3 जा 15 हुन्छ, 2 बच्छ, त्यो भने रिमाइन्डर हो जुन चाहिँ मोडको काम हो र त्यसको आउटपुट 2 आउँछ है। In Word mail merge is use to dot भन्छ। मेल मर्जको काम के हो? To create personalized letter for many recipient. धेरैजनाको लागि पर्सनलाइज भनेको छुट्टै लेटर जेनेरेट गर्ने। Create new document, merge two document, merge formatting style भन्छ। र मेल मर्जको काम पनि फरक फरक मान्छेको लागि, रेसिपेन्ट्सहरूको लागि फरक पर्सनलाइज्ड भनेको युनिक लेटर जेनेरेट गर्ने है। Which feature in Word helps in comparing two version of document भन्छ। वर्डको कुन फिचरले दुईटा भर्जनको डकुमेन्टलाई कम्पेयर गर्न हेल्प गर्छ? Track changes, merge document, protect document या कम्पेयर। कसले गर्छ? कम्पेयरले गर्छ है। 45मा छ which command is use to create a new database in SQL भन्छ। एसक्युएलमा नयाँ डेटाबेस क्रिएट गर्ने कमान्ड कुन हो? क्रिएट, मेक, बिल्ड या इनिट। कसले गर्छ? क्रिएट भन्ने कमान्डले नयाँ डेटाबेस क्रिएट गर्छ है। Which of this is a self closing tag in HTML भन्छ। एचटिएमएलमा कुन चाहिँ सेल्फ क्लोजिङ ट्याग हो भनेको छ? पी, इमेज, आइएमजी, डिभ या ए। कुन सेल्फ क्लोजिङ हो? आइएमजी। इमेजलाई हामीले क्लोज गर्नु पर्दैन, यसलाई सेल्फ क्लोजिङ र या इम्पिटी ट्याग पनि भन्छ है। In Word which option allows creating your own reusable template भन्छ है। भनेको वर्डमा कुन फङ्सनले हाम्रै रियुजेबल टेम्प्लेट बनाउन हेल्प गर्छ? Quick parts, save as, export, new form template. कसले गर्छ? क्विक पार्टले। क्विक पार्टले हाम्रै रियुजेबल टेम्प्लेट बनाउन हेल्प गर्छ है। In Excel what does the function concatenate AI comma त्यसपछि टुल, एआई कमा त्यस्तो टुल राख्यो भने त्यसले कुन भ्यालु रिटर्न गर्छ? AI tool, AI tools, option हेर्ने, स्पेलिङ त्यहाँ स्पेस हेर्ने, कुन भ्यालु रिटर्न गर्ला?
हेर्ने र त्यसको आउटपुट आउँछ एआई टुल्स। किनभने एआईको बिचमा हामीले माथि हेर्ने त एआई पछि कमा गऱ्यौँ र बिचमा एउटा खाली ब्ल्याक कोटेसन राखेका छौँ, डबल कोटेसन राखेका छौँ, त्यसमा स्पेस छ कि भनेको बिचमा स्पेस पनि आउने भने एआई पछि स्पेस आएर अनि टुल आउने, त्यो चाहिँ यतै फर्स्टमा म्याच हुन्छ है। त्यसै गरी रहेको छ What is the purpose of BR tag in HTML भन्छ। एचटिएमएलमा बिआर ट्यागको काम के हुन्छ? Insert a line break, add paragraph, bold text yeah define heading. र बिआरको काम हुन्छ insert a line break, line break ल्याउने काम हुन्छ है। र अब चाहिँ आजको लास्ट प्रश्नमा यो एनइबी कम्प्युटर अपरेटरको मोडल सेटको लास्ट क्वेसन रहेको छ। र त्योभन्दा पहिला च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, हामी अझै मोडल सेट लिएर आउने हो है। लास्ट क्वेसन रहेको छ, in Word how do you apply heading style quickly भन्छ। हेडिङ स्टाइललाई क्विकली कसरी अप्लाई गर्ने भन्छ। Alt plus shift 1, control H, control alt H या कन्ट्रोल सिफ्ट एच। के गर्यो भने आउँछ? अल्ट सिफ्ट 1 गर्यो भने हेडिङ अप्लाई हुन्छ है। र यो थियो आजको एनइबी कम्प्युटर अपरेटरको सेकेन्ड मोडल सेट। र फर्स्ट मोडल सेटको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। र तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सनुहोला। And thank you so much for watching.